कहिले जितमा आउँछ कहिले हारमा आउँछ, राखेर शीर्षक छुट्टै बार बारमा आउँछ। कहिले जितमा आउँछ कहिले हारमा आउँछ, राखेर शीर्षक छुट्टै बार बारमा आउँछ। यति धेरै इज्जत अनि सम्मान गरौँ पिरतीको, यति धेरै इज्जत अनि सम्मान गरौँ पिरतीको, मुना मदन हामी हाम्रो नाम अखबारमा आउँछ, मुना मदन हामी हाम्रो नाम अखबारमा आउँछ। नमस्कार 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 अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा। म कार्यक्रम प्रस्तोता सुशीला भट्ट। हप्ताको सातै दिन सातै बार फरक फरक कला गला र प्रस्तुतालाई समेट्दै समेट्दै सञ्चालन हुँदै आइरहेको यस मनका लहर साहित्यिक मञ्चको फेसबुक पेजबाट आज भने कार्यक्रममा उपस्थित भइसकेको छु। कार्यक्रम अवधिभर तपाईँको साथमा म, मेरो साथमा तपाईँ अनि हाम्रो साथमा साहित्यका विभिन्न विधालाई समेट्दै समेट्दै अघि बढ्नेछौँ। तसर्थ कार्यक्रम अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि सुन्दै हुनुहुन्छ, कस्तो सुन्दै हुनुहुन्छ जानकारी गराउनुहोला। आफ्ना रचनाहरू प्रेषित गरेर कार्यक्रमलाई भरपूर मनोरञ्जन दिनुहोला र कलमा जोडिएर पनि साथ दिनुहोला भन्न चाहन्छु। सर्वप्रथम त उपस्थित सम्पूर्णलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु, भव्य स्वागत गर्दछु। तपाईँहरूको माया, साथ, सहयोग र आशीर्वादलाई अनुसरण गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ र भोलिका बसाइमा पनि तपाईँहरूको माया, साथ, सहयोग र आशीर्वादलाई अनुसरण गर्दै अघि बढ्न पाऊँ भन्ने चाहन्छु। त्यसर्थ कार्यक्रमलाई लाइक गरेर एकदमै धेरै सेयर गरिदिनुहोला ताकि कुना कन्दराभित्र लुकेका साहित्यिक प्रतिभाहरूलाई पनि हामीसँगै जोडेर लैजान सकियोस्। हाम्रो यो मूल उद्देश्यलाई सबैजनाले भरपूर साथ दिनुहुन्छ भन्ने पूर्ण अपेक्षाका साथ अब भने म उपस्थित सबैजनालाई हृदयदेखि नै हार्दिक आभार साथै भव्य स्वागत व्यक्त गर्दै तपाईँहरूकै प्रतिक्रियालाई लिँदै दिँदै अघि बढ्नेछु। यति बेला मलाई 17 जनाले निहालिरहनु भएको छ। सबैजनालाई हार्दिक नमन भन्न चाहन्छु। अखल निरञ्जन लोहरा नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ। हार्दिक नमन अनि भव्य स्वागत छ यहाँलाई। नमन सम्पूर्णमा भन्नुभएको छ। मनका लहर साहित्यिक मञ्चको अध्यक्ष आदरणीय गुरु सागर विश्वकर्मा सर, हार्दिक नमन अनि भव्य स्वागत छ। त्यसै गरी सहकर्मी साथी जगत थापा हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन अनि भव्य स्वागत छ। सिपी भण्डारी सबै सबैलाई नमस्कार, म चक्रप्रसाद भण्डारी भन्दै भन्दै आइपुग्नु भएको छ। नमस्कार अनि भव्य स्वागत छ। कार्यक्रमको अवधिभर मिठो साथ पाऊँ भन्न चाहन्छु। ललिता घिमिरे नमस्ते भन्नुभएको छ। नमस्ते अनि भव्य स्वागत छ यहाँलाई पनि। दीपक खनाल नमन दिदी भन्नुभएको छ। हार्दिक नमन अनि भव्य स्वागत छ यहाँलाई पनि। माया पठाउनु भएको छ आदरणीय ललिता घिमिरे दिदीले, हजुरलाई पनि धेरै माया भन्न चाहन्छु। मलाई सबैजनाले निहालिरहनु भएको छ। शङ्कर दाहाल नमस्कार भन्नुभएको छ। हार्दिक नमस्कार। प्रेम नेउपाने प्रहर 3 मुक्तक सहित उपस्थित हुनुभएको छ। हार्दिक धन्यवाद। सकेसम्म कार्यक्रममा जोडिएर हजुरको रचना हजुरकै आवाजमा सुनाउने रहर छ, कृपया कल पठाउनुहोला। कुमार थापा कुमार हार्दिक नमन प्रस्तुताज्यू लगायत सम्पूर्णमा भन्दै मिठो प्रतिक्रियाको साथ उपस्थित हुनुभएको छ। आदरणीय व्यक्तित्व कुमार थापा कुमारलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु, भव्य स्वागत व्यक्त गर्न चाहन्छु। यति बेला म प्रेम नेउपाने प्रहरको दुई कविता भनेर पठाउनु भएको छ। उहाँको कवितालाई वाचन गर्ने कार्यक्रम कस्तो सुनिँदैछ जानकारी गराउँदै गर्नुहोला। कविता चन्द्रमा शीर्षक र नदी शीर्षकको छ, स्वीकार्नुहोस्। चन्द्रमा। सूर्यका किरण पैँचो पैँचो मागेर सजिएकी छेउ, सूर्यका किरण पैँचो मागेर सजिएकी छेउ, ओढेर चकमादार ताराहरूको घुम्टो, ओढेर चमकदार ताराहरूको घुम्टो बनिएकी छे बेहुली अनि आफ्नै रूपमा लजाएर, आहा, अनि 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 आफ्नै रूपमा लजाएर सुटुक्क भित्र लुक्छे ऊ, तानेर बादलका पर्दाहरू, तानेर बादलका पर्दाहरू। आहा, निकै सरल, छोटो अनि मिठो, धेरै भाव बुझेका चन्द्रमा शीर्षकको कविता वाचन गरेको छु। दोस्रो कविता छ नदी, स्वीकार्नुहोला। अविरल गीत गुनगुनाउँदै अनन्त यात्रामा छेउ युगौँदेखि, अविरल गीत गुनगुनाउँदै अनन्तको यात्रामा छेउ युगौँदेखि, खोल्सा खाल्सी हुँदै हुँदै पहाडका कन्दरादेखि, खोल्सा खाल्सी हुँदै हुँदै पहाडका कन्दरादेखि समतलका टारसम्म झलझल्काउँदै टल्ल परिरहेका स्थिर दुवै किनारालाई, स्थिर दुवै किनारालाई। आहा, छोटो मिठो र गहकिला शब्दहरूलाई सँगालेर प्रेम न्यौपाने प्रहरले रुम्तेक सिक्किमबाट हामीलाई रचना पठाएर साथ दिनुभएको छ। हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति बेला मलाई पवन कार्की धनकुटेली आदरणीय दाजु कवि, मिठो रचनाका कवि हुनुहुन्छ। सम्पूर्णमा हार्दिक नमस्कार भन्दै उपस्थित हुनुभएको छ। हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै भव्य स्वागत व्यक्त गर्दछु। कार्यक्रममा जोडिएर साथ दिनुहोला भन्न चाहन्छु। विपिन घिमिरे सम्राट, नमन मिस, म पनि आएँ है, हेर्दैछु, शुभकामना भन्नुभएको छ। हार्दिक धन्यवाद अनि भव्य स्वागत गर्न चाहन्छु। कार्यक्रम अवधिभर तपाईँको साथ चाहन्छु भन्न चाहन्छु। यति बेला मलाई दिपेन्द्र सुनामी सरले रात्रिकालीन नमन अग्रज गुरु तथा साहित्यप्रेमी मनहरूमा भन्नुभएको छ। हार्दिक नमन, भव्य स्वागत व्यक्त गर्दछु। सेयर गरेँ है भन्नुभएको छ विपिन घिमिरे सम्राट सरले। सेयर गरिदिनु होला, एकदमै धेरै माया गरिदिनु होला। अब गएँ है भन्नुभएको छ। यस्तो आउने बित्तिकै जाने कुरा गर्न नपाए। नरेश थापा हाई हेलो के छ भन्नुभएको छ। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी सबै आरामै छौँ, तपाईँको पनि आराम कुशलताको कामना गर्दछौँ। के सेवा गरेको नानी भन्नुभएको छ पवन कार्की धनकुटेली दाजुले। एकदमै ठुलो पानी परिरहेको छ, सायद पानीको आवाज आयो होला, यसको लागि म क्षमा प्रार्थी छु। भित्र जाँदा नेट आउँदैन, बाहिर जाँदा पानीको आवाज आउँछ है, यस्तै समस्यामा छु। यति बेला मलाई सुवास शर्माले नमन सम्पूर्णमा, हजुर म पनि उपस्थित भएँ है, बागलुङको मान्छे पर्वतदेखि कार्यक्रम राम्रो छ भन्नुभएको छ। मिठो प्रतिक्रियाका साथ उपस्थित हुनुभएको छ। हार्दिक धन्यवाद। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला भन्न चाहन्छु। जगत थापा सरले मुक्तक पठाइराख्नु भएको छ। म समय रहेसम्म वाचन गर्नेछु, सकेसम्म हजुरलाई कलमा जोड्नेछु भन्न चाहन्छु। नमन सम्पूर्णमा भन्नुभएको छ अखल निरञ्जन लोहारले। नमन सम्पूर्णमा, हार्दिक नमन व्यक्त गर्न चाहन्छु सबैजनालाई। यति बेला भने मलाई एउटा कल प्राप्त भएको छ आदरणीय दादा पवन कार्की धनकुटेली दादाको। म समयले साथ दिएसम्म, म जोड्नेछु। मेरो मुक्तक वाचन गर्नु भएन भन्नुभएछ हाम्रो सिपी भण्डारी सरले। कृपया जोडिदिनु होला है, हजुर जोडिदिनु होला। हजुरको कविता, हजुरको मुक्तक, हजुरको रचना हजुरकै आवाजमा सुन्नेछौँ, सुनाउनेछौँ। मैले आदरणीय दाजुलाई जोड्ने, पवन कार्की दाजुलाई जोड्ने जमर्को गरिराखेको छु। कृपया प्रविधिले साथ दिए हामी जोडिनेछौँ भन्न चाहन्छु। हाम्रो सिबी भण्डारी सरलाई फेरि पनि रचना पठाइदिनु होला, म पिन गर्नेछु भन्न चाहन्छु। किरण कुमार हाई भन्नुभएको छ। हाई, धेरैजना उपस्थित हुनुभएको छ। कृपया कार्यक्रमलाई एकदमै धेरै सेयर गरिदिनु होला है र कार्यक्रममा जोडिएर पनि साथ दिनुहोला भन्न चाहन्छु। मैले यति बेला जोड्न सकिनँ, सरी। मलाई दीपक खत्री कल पठाउनु भएको छ, म कलमा फेरि जोड्ने नै छु। कृपया कल आए नआएको जानकारी गराउनुहोला भन्न चाहन्छु। नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ सर कार्यक्रममा।
विश्वनाथ भण्डारीको
मेरो आवाज सुनिराख्नु भएको छ? कल आएको छैन नानी भन्नुभएको छ पवन दाईले। मैले फेरि पनि जोड्ने जमर्को गरेको छु। यति बेला म सिबी भण्डारीजीको मुक्तक वाचन गर्नेछु, स्वीकार्नुहोला। म त गरिब तिमी धन कमाएर बस्नु, म त गरिब तिमी धन कमाएर बस्नु, जीवनभर उसकै हात समाएर बस्नु। म त गरिब तिमी धन कमाएर बस्नु, जीवनभर उसकै हात समाएर बस्नु, अभागीलाई जहाँ पनि रुनै पर्ने हुन्छ। म त गरिब धनी तिमी धन कमाएर बस्नु, जीवनभर उसकै हात समाएर बस्नु। अभागीलाई जहाँ पनि रुनै पर्ने हुन्छ। तिमी सधैँ खुसी अनि रमाएर बस्नु, तिमी सधैँ खुसी अनि रमाएर बस्नु। मनका भावना आदरणीय व्यक्तित्व सीबी भण्डारी सरले पठाउनु भएको छ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो मिठो रचना प्रेषित गरिदिनु भएकोमा हार्दिक धन्यवाद यहाँलाई। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला, प्रतिक्रिया दिएर साथ दिनुहोला भन्न चाहन्छु। मलाई यति बेला सागर विश्वकर्मा सरले पनि गजल प्रेषित गरिदिनु भएको छ। सरको गजललाई वाचन गर्नेछु, स्वीकार्नुहोला। दुई दिनको चोला हो जिन्दगी पनि, जसको जलेर सकिन्छ मैनबत्ती पनि। दुई दिनको चोला हो जिन्दगी पनि, जसको जलेरै सकिन्छ मैनबत्ती पनि। कसैको खुसी हेरेरै पनि रमाउनु पर्ला, कसैको खुसी हेरेरै पनि रमाउनु पर्ला। म जस्तो कयौँ छन् यहाँ दुखी पनि, जस्तो जलेरै सकिन्छ मैनबत्ती पनि। तिमी दूर हुँदा कसरी मुस्कुराउनु, तिमी दूर हुँदा कसरी मुस्कुराउनु। मैले आँखैमा राखेको छु नदी पनि, मैले आँखैमा राखेको छु नदी पनि। म जस्तो कैयौँ छन् यहाँ दुखी पनि, जस्तो जलेरै सकिन्छ मैनबत्ती पनि। पुरा जिन्दगीलाई धरापमै राखियो, पुरा जिन्दगीलाई धरापमै राखियो, राखियो, पुरा जिन्दगीलाई धरापमै राखियो। कहाँबाट मिल्छ र यही खुसी पनि, कहाँबाट मिल्छ र यही खुसी पनि। मैले आँखैमा राखेको छु नदी पनि, जस्तो जलेर सकिन्छ मैनबत्ती पनि। जन्मनु मात्रै हो निश्चित समय हुने, जन्मनु मात्रै हो निश्चित समय हुने। केही हुँदैन यो मृत्युको अवधि पनि, केही हुँदैन यो मृत्युको अवधि पनि। दुई दिनको चोला हो जिन्दगी पनि, जस्तो जलेरै सकिन्छ मैनबत्ती पनि, जस्तो जलेरै सकिन्छ मैनबत्ती पनि। आदरणीय व्यक्तित्व सागर विश्वकर्मा सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मिठो रचना प्रेषित गरिदिनु भएकोमा। यति बेला मलाई डिआर दर्नालीज्यूले कसैसँग केही गुनासो छैन, सबथोक भएर पनि जिन्दगी एक्लो छ गजल प्रेषित गर्नुभएको छ। म गजललाई वाचन गर्नेछु, स्वीकार्नुहोला। कसैसँग केही गुनासो छैन, छैन, कसैसँग केही गुनासो छैन, गुनासो छ। कसैसँग केही गुनासो छैन, गुनासो छ। सबथोक भएर पनि जिन्दगी एक्लो छ, सबथोक भएर पनि जिन्दगी एक्लो छ। एक यो समय यसरी दौडिरहेको छ, एक यो समय यसरी दौडिरहेको छ, एक यो समय यसरी दौडिरहेको छ। एक यो जिन्दगी पनि भयङ्कर छोटो छ, सबथोक भएर पनि जिन्दगी एक्लो छ। केही गुनासो, केही कसैसँग केही गुनासो छैन, गुनासो छ। सबथोक भएर पनि जिन्दगी एक्लो छ। फेरि नसम्झाउनुहोस् न ती यादहरूलाई, फेरि फेरि नसम्झाउनुहोस् न ती यादहरूलाई। पुरानो जखम छ, एक किस्सा पुरानो छ। यो जिन्दगानी, एक यो जिन्दगी पनि भयङ्कर छोटो छ, सबथोक भएर पनि जिन्दगी एक्लो छ। यार चेहरा कसरी चम्किलो हुन सक्छ, अरे अरे यार चेहरा कसरी चम्किलो हुन सक्छ, या अरे यार चेहरा कसरी चम्किलो हुन सक्छ। बहुत दिनदेखि यो मनमा अँध्यारो छ, पुरानो जखम छ, एक किस्सा पुरानो छ। सबथोक भएर पनि जिन्दगी एक्लो छ। महोदय यहाँ बाँच्नलाई स्वयं मर्नुपर्छ, महोदय यहाँ बाँच्नलाई स्वयं मर्नुपर्छ। बुझिरा जमाना यस्तो छ, बुझिराख्नुहोस् आजको जमाना यस्तो छ। कसैसँग केही गुनासो छैन, गुनासो छ। सबथोक भएर पनि जिन्दगी एक्लो छ, सबथोक भएर पनि जिन्दगी एक्लो छ। डिआर दर्दाली अत्यन्तै सशक्त रचना प्रेषित गरिदिनु भएकोमा हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। नारायण विश्वाह भव्य बसाई भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। एकदमै धेरै सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। आहा मिस हजुरको आवाज भन्नुभएको छ, हार्दिक धन्यवाद। आहा सुन्दर भन्नुभएको छ कुमार थापा कुमार गुरुले, हार्दिक धन्यवाद। आहा आहा भन्नुभएको छ।
सबैजनालाई हार्दिक धन्यवाद। मेरो आवाजभन्दा पनि तपाईँहरूको रचना एकदमै सशक्त छ, एकदमै मिठो रचना, एकदमै मुटु छुने रचनाहरू छन्। यस्ता रचना पठाइरहनुहोला भन्न चाहन्छु। कार्यक्रम मनको आवाज नमन नमस्कार सम्पूर्णलाई भन्नुभएको छ। हार्दिक नमस्कार भन्न चाहन्छु। कार्यक्रम मनको आवाज परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। केशव साउद दैलेखी नमस्कार दिदी, हाल भारतको सिमलाबाट हेरिरहेको छु भन्नुभएको छ। हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। हरिप्रसाद रिमाल आदरणीय व्यक्तित्व कृपया कलमा जोडिनुहोला भन्न चाहन्छु। प्रेम नेउपाने प्रहरजीले कल पठाउनु भएको छ, म कलमा जोड्ने जमर्को गर्छु, कृपया कलमा जोडिएर साथ दिनुहोला है। गङ्गा कार्की म पनि सुन्दैछु भन्नुभएको छ, हार्दिक धन्यवाद। नमस्कार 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 अनि हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, एकदम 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 मनका लहर साहित्य मञ्चका आज भव्य कार्यक्रम भइरहेको छ। एकदम यहाँको सुरिलो आवाज एकदम मन्त्रमुग्ध भएको छ र यो साँच्चै साहित्यमय भएको छ।
हार्दिक हार्दिक धन्यवाद। तपाईँहरूको साथ सहयोगले हाम्रो कार्यक्रम निकै बेजोड हुनेछ। के लिएर उपस्थित हुनुभएको छ कार्यक्रममा, सुनाउनुहोस्। तपाईँको रचना सुन्न अनि सुनाउन आतुर छौँ हामी।
अवश्य अवश्य, धन्यवाद अब तपाईँलाई। म मेरो तिनवटा मुक्तक राख्दैछु यहाँ। पहिलो छ, नसोच मलाई, सोच मलाई, म नसोच मलाई, म कसैको अभावमा बाँचेको छु। नसोच मलाई, म कसैको अभावमा बाँचेको छु। शङ्का होइन विश्वास छ, मेरै स्वभावमा बाँचेको छु। शङ्का होइन विश्वास छ, मेरै स्वभावमा बाँचेको छु। दुनियाँले जे सोच्छ दुनियाँ।
हामीसँग आदरणीय व्यक्तित्व जोडिनु भएको थियो नरेश नेउपाने। प्राविधिक कारण उहाँको रचनालाई सुन्न सकेनौँ, यसको लागि क्षमा प्रार्थी छु। सायद यो प्रविधिले यस्तै पारेको होला। मलाई विष्णु परियारले कल पठाउनु भएको छ, मैले जोड्न सकिनँ, सरी। यति बेला मलाई शङ्कर दाहालजीले कल पठाउनु भएको छ, म कलमा जोड्नेछु। कृपया जोडेर आफ्नो रचना राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यति बेला धेरैजनाले मलाई हेर्दै हुनुहुन्छ, मैले कल लिन सकिनँ, क्षमा प्रार्थी छु। नमन सम्पूर्णलाई भन्नुभएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। सबैजनालाई जो जति हेर्दै हुनुहुन्छ सबैजनालाई हार्दिक धन्यवाद। राजेश लिम्बू नमस्कार भन्दै उपस्थित हुनुभएको छ, हार्दिक नमस्कार अनि भव्य स्वागत गर्दछु। यति बेला मलाई हरिप्रसाद रिमाल आदरणीय व्यक्तित्वको दिक्पाल छन्दमा आमा र देश नामक शीर्षक कविता प्रेषित गरिदिनु भएको छ। यहाँलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु र जानी नजानी कविता वाचन गर्नेछु, स्वीकार्नुहोस्। आमा र देश। जन्माउने मुमा हुन् खानेकुरा उमारी, जन्माउने मुमा हुन् खानेकुरा उमारी, दिन्छिन् धरा मुमाले स्वादिष्ट खाद्य बाली, दिन्छिन् धरा मुमाले स्वादिष्ट खाद्य बाली। माता दुवै सबैका जानौ अघोम आमा, आमा र देश हुन्छन् हाम्रो नसा नसामा, आमा र देश हुन्छन् हाम्रो नसा नसामा। पोखौँ खुसी र माया जानेर भूमि माता, आमा धरा दुवै हुन् हाम्रो दुवै विधाता, हाम्रा दुवै विधाता। पीडा हजार हुन्छन् जन्माउँदा मुमामा, आमा र देश हुन्छन् आफ्ना नसा नसामा, आमा र देश हुन्छन् आफ्ना नसा नसामा। उत्साहले सबैको सप्रिन्छ जिन्दगानी, उत्साहले सबैको सप्रिन्छ जिन्दगानी, सज्ञान सिक्न थाले भाग्छन् नि बेइमानी। जानेर प्रेम गर्दा हुन्नौ सबै सुदामा, आमा र देश हुन्छन् आफ्नै नसा नसामा।
साथी हजार हुन्छन् चोरेर प्रेम गर्दा, साथी हजार हुन्छन् सोचेर प्रेम गर्दा, आमा हजार हुन्नन् एकै विशेष उम्दा, आमा आमा हजार हुन्नन् एकै विशेष उम्दा। धरती विशेष आमा जन्माउने स्वामा, आमा र देश हुन्छन् आफ्नो नसा नसामा, आमा र देश हुन्छन् आफ्नो नसा नसामा। आफू बसेर भोको माया अगाध भर्ने, आफू बसेर भोको माया अगाध भर्ने, हुन् प्रेमकी खजना आमा सुधार गर्ने। जाने र माने ठाने उत्साही दिव्यतामा, आमा र देश हुन्छन् हाम्रो नसा नसामा, आमा र देश हुन्छन् हाम्रो नसा नसामा। उत्साह नित्य राखौँ यो देश बन्छ राम्रो, मानव विशेष साक्षी नेपाल देश हाम्रो। लावण्य रूप हाम्रो ज्ञानी बनोस् लु आमा, आमा र देश हुन्छन् हाम्रो नसा नसामा, आमा र देश हुन्छन् हाम्रो नसा नसामा। हरिप्रसाद रिमाल, एकदमै मिठो कविता देश आमा र देश, निकै गहकिला गहकिला शब्दहरूमा भाव समेटिएको यो कविता वाचन गरेको छु। हार्दिक धन्यवाद कविता प्रेषित गरिदिनु भएकोमा। आदरणीय व्यक्तित्व, हाम्रो कार्यक्रमलाई सधैँ माया गरिरहनुहुने, सदैव साथ दिनुहुने आदरणीय व्यक्तित्व दाई गणेश तिमल्सिना उपस्थित हुनुभएको छ। दाईलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु, भव्य स्वागत व्यक्त गर्न चाहन्छु। शुभकामना बहिनी भन्दै उपस्थित हुनुभएको छ, हार्दिक धन्यवाद। आहा कति सुन्दर भन्नुभएको छ चन्द्रमाया खड्का दिदीले, हार्दिक धन्यवाद। नमन सम्पूर्णमा म आएँ भन्नुभएको छ राजेन्द्र वैशाल, अघिदेखि रेडी हुनुभएको बल्ल आइपुग्दै हुनुहुन्छ, कृपया अब अवधिभर साथ दिनुहोला भन्न चाहन्छु। ललिता घिमिरे आहा भन्दै साथ दिनुभएको छ, हार्दिक धन्यवाद। मैले आदरणीय व्यक्तित्व गणेश तिमल्सिना दाईलाई कार्यक्रममा जोड्ने जमर्को गरेको छु, कृपया कल आए नआएको जानकारीसँगै आएको भए छिट्टो जोडिएर कार्यक्रमलाई दिनुहोला भन्न चाहन्छु। नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ दाई कार्यक्रममा।
नमस्ते बहिनी, बहिनीलाई पनि शुभकामना, स्वागत छ है। थुप्रै दिनमा आज आउनुभयो, ठिकै छ होइन?
अवश्य पनि,
टाढाबाट फेरि जोडिनु भएको छ क्यारे। आज एउटा गजल लिएर आएको छु सुनाऊ भनेर। त्यहाँ सुनिन्छ होइन?
अवश्य पनि दाजु, एकदमै एकदमै मिठो आवाज सुनिरहेका छौँ हामीले।
सुनिन्छ?
हजुरको रचना सुन्न अनि सुनाउन आतुर छौँ, सुरु गर्नुहोस्।
ए ल ए ल ल, यो 5 शेरको गजल छ। यो बहरमा भन्दाखेरि नेपाली बहरमै भनौँ न, अहिले उर्दूमा छैन, त्यही हिसाबले नै छ है। सुरु गर्छु म। तिम्रो घायल तिरले मदहोस भाछु, तिम्रो घायल तिरले मदहोस भाछु, जति मूर्छा पार्छौ उति जोस भाछु, जति मूर्छा पार्छौ उति जोस भाछु, तिम्रो घायल तिरले मदहोस भाछु, जति मूर्छा पार्छौ उति जोस भाछु। बाहिर ओकल्छौ बिख लागे छैन, बाहिर ओकल्छौ बिख लागे छैन, भित्र डस प्रिय खामोश भाछु। बाहिर ओकल्छौ बिख लागे छैन, बाहिर ओकल्छौ बिख लागे छैन, भित्र डस प्रिय खामोश भाछु, भित्र डस प्रिय खामोश भाछु, तिम्रो घरले होस भाछु, जति मूर्छा पार्छौ उति जोस भाछु।
आहा आहा
बिसौनी पाटीको पाली छाउँदा यहाँ, बिसौनी पाटीको पाली छाउँदा यहाँ, किन आफ्नो छानो चुने दोष भाछु, किन आफ्नो छानो चुने दोष भाछु, जति मूर्छा पार्छौ उति जोस भाछु।
आहा।
तिमी पागल भन झन् सध्य हुन्छु, तिमी पागल भन झन् सध्य हुन्छु।
सधैँ हुन्छु।
खुसी लाग्यो चोकमा उद्घोष भाछु, खुसी लाग्यो चोकमा उद्घोष भाछु।
आहा आहा। बेजोड।
तिम्रो घायल तिरले मदहोस भाछु, जति मूर्छा पार्छौ त्यति जोस भाछु।
आहा।
अन्तिम से माया र कायाले खोट लागे पनि, माया र कायाले खोट लागे पनि, राख वा फ्याँक पाल्तु पोस भाछु, राख वा फ्याँक पाल्तु पोस भाछु।
अहिले। आहा।
तिम्रो घायल तिरले मदहोस भाछु, जति मूर्छा पार्छौ उति जोस भाछु, जति मूर्छा पार्छौ उति जोस भाछु। नमस्ते बहिनी, सकियो।
आहा आहा। तिम्रो घायल तिरले म त होस भासु। निकै निकै रमाइलो, एकदमै मिठो रचना हामी माझ प्रस्तुत गरिदिनु भएकोमा, कार्यक्रममा जोडिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा दाजुप्रति हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। भोलिका बसाइमा पनि यस्तै मिठो साथ, सहयोग र आशीर्वादको अनुसरण गर्दै गर्दै आजको बसाइबाट पनि छुट्टिन्छौँ।
बहिनीलाई पनि
तपाईँको बाँकी पल शुभ बितोस्।
हुन्छ हुन्छ हुन्छ।
नमस्कार।
यहाँ कमेन्ट गर्नुहुने जति पनि आदरणीय स्रष्टाहरू हुनुहुन्छ होइन, मभन्दा पनि एकदम दिग्गज दिग्गज हुनुहुन्छ, मूर्धन्य स्रष्टाहरू हुनुहुन्छ, म हेरिरहेको हुन्छु।
हजुर,
उहाँहरूले चाहिँ राम्रो सकारात्मक कमेन्ट गरिदिनुहुन्छ, उहाँहरूप्रति हार्दिक नमन टक्राउँछु र हजुर बहिनीलाई पनि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस् त बहिनी, हस्।
नमस्कार। आदरणीय दाजु गणेश तिमल्सिना दाजुले हामीमाझ निकै मिठो रचना प्रस्तुत गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय व्यक्तित्व शङ्कर दाहालजीले हामीमाझ जोडिने जमर्को गर्नुभएको छ। कृपया जोडिएर साथ दिनुहोला। म यहाँलाई जोड्ने जमर्को गर्छु। सीपी आचार्य भव्य बसाई मिस भन्दै आउनुभएको छ। हार्दिक नमस्कार अनि भव्य स्वागत छ यहाँलाई पनि कार्यक्रममा। आहा गजब भन्नुभएको छ, आहा आहा भन्नुभएको छ। उमेश बजुकाई नमस्कार सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमस्कार अनि भव्य स्वागत छ। नमस्कार शङ्कर दाहालजी, हार्दिक नमस्कार यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, नमस्ते नमस्ते, हजुरलाई पनि धन्यवाद भएकोमा।
आराम हुनुहुन्छ?
एकदम हजुर आराम छु, आराम छु। अनि हजुरको के छ नि हालखबर?
एकदमै एकदमै पनि हामी पनि तपाईँको पर्खाइमा छौँ। तपाईँको रचना सुन्ने अनि सुनाउने एकदमै धेरै इच्छा र जोस बटुलेर आएका छौँ। निकै जोसिलो अनि रसिलो मुक्तक रचनाहरू सुनाइराख्नुहुन्छ। भन्नुहोस्, के सुनाउनुहुन्छ आजलाई?
हजुरलाई धेरै धेरै धन्यवाद। आज चाहिँ मैले दुई मुक्तक लिएर आएको छु, सुनेर होइन साथ दिनु होला भन्न चाहन्छु। म चाहिँ वाचन गर्न सुरु गर्छु हजुर। आमा नजन्माओ, आमा नजन्माओ सन्तनी बेचिदिनु पर्छ, आमा नजन्माओ सन्तनी बेचिदिनै पर्छ, सन्तनीकै लागि भए नि बेचिदिनु पर्छ।
अवश्य पनि सुरु गर्नु।
साँच्चै साँच्चै यो सबथोक बिक्ने सहर हो, साँच्चै यो सबथोक बिक्ने सहर हो, जिउनको लागि जिन्दगी बेचिदिनु पर्छ, जिउनको लागि जिन्दगी बेचिदिनु पर्छ।
आहा।
हावा गयो बाचा समायो छोड्यो, हावा गयो बाचा समायो छोड्यो, सानातिना माछा समायो छोड्यो, हावा गयो बाछा समायो छोड्यो, सानातिना माछा समायो छोड्यो, छिमेकीले चन्द्रयान छोडिदिँदा, छिमेकीले चन्द्रयान छोडिदिँदा हाम्रो देशले जनता समायो छोडिदियो, हाम्रो देशले जनता समायो छोडिदियो।
आहा आहा,
हस् त नमस्ते, यति नै लिएर आएको छु होइन।
एकदमै एकदमै सशक्त रचनाको साथ कार्यक्रममा उपस्थित हुनुभएकोमा हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँको यो उपस्थितिले कार्यक्रममा छुट्टै मजा ल्याएको छ। तपाईँको भोलिका दिनहरूमा पनि तपाईँको यो मिठो साथको अपेक्षा गर्दै कार्यक्रमबाट बाहिरिन चाहन्छौँ। बाहिरिन भनेर छोडेर नजानुहोला, कार्यक्रमको पर्दा पछाडि रहेर सेयर लाइक गरेर एकदमै मिठो मिठो प्रतिक्रियाहरू छोड्दै रहनुहोला भन्दै अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार।
अवश्य पनि हजुर, नमस्ते।
आदरणीय व्यक्तित्व, मिठो रचनाका रचनाकार हुनुहुन्छ शङ्कर ढकाल। उहाँले मिठो मिठो रचना हामी माझ प्रस्तुत गरेर बिदा लिइसक्नु भएको छ। जो जति उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, कार्यक्रमलाई एकदमै धेरै सेयर गरिदिनु होला। कार्यक्रम कस्तो लाग्दैछ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला, ताकि तपाईँहरूको प्रतिक्रियालाई समेट्दै जाँदा, तपाईँहरूको प्रतिक्रियालाई अनुसरण गर्दै जाँदा मेरा केही कमी कमजोरी, हामी सबैका केही कमी कमजोरी छन् भने पनि हामीले औल्याउन सक्नेछौँ, भोलिका दिनमा राम्रो गर्न सक्नेछौँ। त्यसैले कमी कमजोरी भए औलाइदिनु होला र नभए एकदमै धेरै सेयर गरिदिनु होला है। म एकदम धेरै अपेक्षा गरेको छु। तपाईँ हामी जस्तो धेरै धेरै साहित्यिक मनहरूलाई सँगै समेट्नु छ नि होइन। यति बेला मलाई यसो भन्दै यति बेला मलाई आदरणीय सहकर्मी साथी राजेन्द्र बैसाल सरले कविता झैँ हिन्दू शीर्षक हिन्दू धर्म भनेर पठाउनु भएको छ। कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै कविता सुरु गर्छु, स्वीकार्नुहोस्। लात हान्न मन छ हिन्दू धर्मलाई र भत्काउन मन छ मन्दिरहरू। ओहो, लात हान्न मन छ हिन्दू धर्मलाई र भत्काउन मन छ मन्दिरहरू। अघि सोध्न मन छ के दलित हिन्दू होइन भनेर, अनि सोध्न मन छ के दलित हिन्दू होइन भनेर। आहा आहा, मिठो। हुने भने हुन् भनेको हुन भनेको, मैले रचनालाई सरी मैले रचना हराएँ है, सरी फेरि भेटिएको छ। अनि सोध्न मन छ के दलित हिन्दू होइन भनेर, हुन् होइन भने किन मन्दिरमा प्रवेश गर्न मिल्दैन र किन गरिन्छ दलितलाई नराम्रो व्यवहार, र किन गरिन्छ दलितलाई नराम्रो व्यवहार। यही सोचेर बित्छन् कयौँ मेरा रातहरू, यही सोचेर बित्छन् कयौँ मेरा रातहरू र कयौँ दिनहरू, र लाग्छ आफू जन्मिएकोमा पछुतो, र मनमा उठ्छ यस्तो प्रश्न र सोध्न मन लाग्छ। वृद्ध आश्रमका बुढा बाआमालाई बिहानै उठेर मन्दिर जाने तपाईँका, वृद्ध आश्रमका बाआमालाई बिहानै उठेर मन्दिर जाने तपाईँका छोरा बुहारी कति पटक हजुरलाई भेट्न आश्रम आए भनेर, कति पटक हजुरलाई भेट्न आश्रम आए भनेर, हजुरलाई भेट्न आश्रम आए भनेर। राजेन्द्र बैसाल सरले निकै मिठो भावुक र मर्मस्पर्शी कविता प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यता रामेछापबाट म मन्दिरा खड्का हेर्दैछु है भन्दै आउनुभएको छ, हार्दिक धन्यवाद, स्वागत छ यहाँलाई। कार्यक्रमलाई एकदमै धेरै सेयर गरिदिनु होला है भन्न चाहन्छु। कार्यक्रम भव्य हुँदैछ है मिस भन्नुभएको छ DR दर्नाली। तपाईँहरूको साथ सहयोग र आशीर्वाद हामीसँग सदैव रहनेछ, जहिलेसम्म रहनेछ त्यति बेलासम्म भव्य रहनेछ भन्न चाहन्छु। सधैँ साथ दिनुहोला भन्न चाहन्छु। गीता पौडेल खतिवडा नमन बुनु भन्नुभएको छ, हार्दिक नमस्कार अनि स्वागत छ यहाँलाई पनि। कार्यक्रम एकदमै धेरै सेयर गरिदिनु होला। राजेश लिम्बू, आहा मैले त पहिलोचोटि सुनेको कार्यक्रम धेरै राम्रो लाग्यो भन्दै उपस्थित हुनुभएको छ। यहाँलाई हृदयदेखि पनि नै हार्दिक आभार र भव्य स्वागत व्यक्त गर्न चाहन्छु। यहाँका भोलिका बसाइमा पनि यस्तै मिठो साथ पाइयोस् भन्न चाहन्छु। यति बेला मलाई फेरि पनि डिआर दर्नालीज्यूले कविता प्रेषित गरेर, सरी गजल प्रेषित गरेर साथ दिनुभएको छ। म उहाँको गजललाई वाचन गर्नेछु, स्वीकार्नुहोला। बहुत सम्झिन्छ कसैलाई सम्झिन पनि, बहुत सम्झिन्छ कसैलाई सम्झिन पनि, यसरी पग्लिन्छ यो मन पग्लिन पनि। आहा, बहुत बहुत सम्झिन्छ कसैलाई सम्झिन पनि, यसरी पग्लिन्छ यो मन पग्लिन पनि। बीच सफरमै हामी एक भएका थियौँ, बीच बीच सफरमै हामी एक भएका थियौँ, हामी बीच सफरमै छुटियो छुटिन पनि, यसरी पग्लिन्छ यो मन पग्लिन पनि। जिन्दगी पनि क्या मजाले दौडिरहेछ, अरे जिन्दगी पनि क्या मजाले दौडिरहेछ, समयले बिर्सन्छ सायद रोकिन पनि, समयले बिर्सेछ सायद रोकिन पनि, यसरी पग्लिन्छ यो मन पग्लिन पनि, बहुत सम्झिन्छ कसैलाई सम्झिन पनि। तिमीले बरु मेरो दोष देखाउनु पर्ने, तिमीले बरु मेरो दोष देखाउनु पर्ने, तिमीले बरु मेरो दोष देखाउनु पर्ने, मेरो प्रेममा कमी देखायौ टाढिन पनि, अरे मेरो प्रेममा कमी देखायौ टाढिन पनि, बहुत सम्झिन्छ कसैलाई सम्झिन पनि, यसरी पग्लिन्छ यो मन पग्लिन पनि, यसरी पग्लिन्छ यो मन पग्लिन पनि। आहा आहा, आदरणीय व्यक्तित्व डिआर दर्नालीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यो सशक्त गजलको लागि। कार्यक्रम अवधिभर साथ दिनुहोला। राजेन्द्र वैशाल, धन्यवाद मिस, मेरो कविता झैँलाई मिठो वाचन गरिदिनु भएकोमा भन्नुभएको छ, हार्दिक धन्यवाद। यति बेला मलाई प्रेम शाहीले कल पठाउनु भएको छ, म जोड्नेछु भन्दै थिएँ, सरी फेरि कल पठाउनु होला। मैले केशव कार्कीजीलाई कलमा जोडिने जमर्को गरेको छु। केशव कार्कीजीलाई कलमा जोडिएर आफ्नो रचनाहरू राखिदिनु हुन हार्दिक धन्यवाद गर्छु। नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते साहित्य सङ्ग्रहमा।
आराम हुनुहुन्छ?
एकदमै आरामै छौँ।
अनि आज कार्यक्रममा के लिएर उपस्थित हुनुभएको छ?
के छ कार्यक्रम सम्बन्धी केही जानकारी पाएपछि आगामी दिनको तयारीसँगै आउला र आज पनि केही जाने बुझेको प्रस्तुत गर्नुपर्छ।
अवश्य पनि, अवश्य पनि, हामी तपाईँको साथ सधैँभर चाहन्छौँ। भन्नुहोस् के लिएर आउनुभएको छ र सुनाउनुहोस् तपाईँको रचना अबको बसाइमा।
म शिष्य अनि चेला हजुरको, उखान हातमा थैला हजुरको। यो कार्यक्रममा उपस्थित भइसकेपछि हामीले अपनाउनु पर्ने नियम र अनुशासन सम्बन्धी र यहाँ प्रस्तुत गरिने यो साहित्यिक सङ्ग्रहमा के के छ? कविता, गजल सङ्ग्रह, गीत, सङ्गीत अनि के छ?
अवश्य अवश्य पनि हाम्रो यो हप्ताको 7 दिन सातै बार कार्यक्रम लाइभमा आइरहेका हुन्छौँ। फरक फरक प्रस्तुताहरूको साथमा उपस्थित भइरहेका छौँ। हामीले शनिबारको बसाइमा गीतलाई, दोहोरी गीतलाई जोड दिएका छौँ भने अन्य बसाइमा कविता, गजल, मुक्तक छन् र एक बसाइ चाहिँ अतिथि स्रष्टालाई जोडेर बुधबारी बसाइमा हामीले अतिथि स्रष्टालाई जोडेर कार्यक्रमलाई अगाडि बढाउँदै आइरहेका छौँ। तपाईँको रचना के छ कृपया जानकारी गराउनुहोला।
त्यति खासै जानकारी बिना नै उपस्थित भएर पहिलो भेटमै जोडिदिनु भयो, त्यसको लागि हृदय धन्यवाद।
अवश्य पनि तपाईँले सोध्न पाउनुहुनेछ, हामी जानकारी गराउनेछौँ नि।
फुल टिपी लगाइदेऊ कि निर्माया, कपाल कोरेर गाजलु भरेर जान्छौ कि माइतीको देशैमा। हस्त, धन्यवाद।
आदरणीय व्यक्तित्व केशव कार्की हामीमा जोडिएर कार्यक्रमको जानकारी लिँदै हुनुहुन्थ्यो। उहाँले आफ्नो केही छोटो टुक्का पनि सुनाउनु भएको थियो, तर प्रविधिले हामीलाई छुट्याएको छ। फेरि पनि जोडिनुहोला भन्न चाहन्छु। मैले आदरणीय सहकर्मी साथी राजेन्द्र भैँसाल सरलाई जोड्ने जमर्को गरेको छु।
विजय खड्का गगन आदरणीय दाजु, गजलकार दाजुलाई हार्दिक धन्यवाद, उपस्थित हुनुभएको छ कार्यक्रममा।
नमस्कार मिस।
नमस्कार अनि स्वागत छ सर कार्यक्रममा।
धन्यवाद दिन चाहन्छु। सन्चै आराम हुनुहुन्छ भन्ने विश्वास लिएको छु। म पनि एकदम आरामको हुन्छु।
एकदमै एकदमै म एकदमै धेरै ठिक छु, हजुरहरूको पनि कुशल मङ्गल रहनुहोला भन्ने कामना गर्दछु। सुनाउनुहोस् के लिएर उपस्थित हुनुभएको छ?
एकदम।
राजेन्द्र वैशाल सरलाई मैले जोड्या मात्रै थिएँ, कल काटिएको छ। अम्बिका अर्याल हार्दिक नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने कार्यक्रमबाट बिदा लिनु पर्ने बेला भइसकेको छ। कृपया कार्यक्रम सुनेर साथ दिनुहुने सबैजनालाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको मिठो साथ, सहयोग, आशीर्वादलाई सदैव यसै गरी अनुसरण गर्न पाऊँ भन्न चाहन्छु। धेरैजनाले मलाई हेरेर मिठो साथ दिएर सहयोग गर्नुभयो, यसको लागि सम्पूर्णमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धेरैजना जोडिएर साथ दिनुहुने सम्पूर्णमा हार्दिक आभार भन्न चाहन्छु। प्रतिक्रिया पठाएर मिठो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पठाउनुहुने तपाईँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भोलिका बसाइमा पनि यस्तै साथ, सहयोग र आशीर्वादको अनुसरण गर्दै गर्दै सबैजनामा हार्दिक आभारका यो शब्द लहर अर्पण गर्दै गर्दै भोलिका बसाइमा फेरि भेटौँला भन्दै आजको बसाइबाट भने म कार्यक्रम प्रस्तोता सुशीला भट्ट पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्।